सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। यति बेला म तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि छु, जुन यो मेन हाइवेमा छु। यो 6 लेनको सडक निर्माण हुँदैछ, काम भने तीव्र गतिमा भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ काम भएको केही दृश्य। जिल्ला प्रहरी कार्यालय अगाडि तनहुँमा छु म। यो दमौली बजार तपाईँले देख्न सक्नुहुनेछ। यो दुर्गा मन्दिरको आसपास, दुर्गा मन्दिरको थोरै अगाडि छु म। आज गण्डकी प्रदेशमा बन्द पनि छ, त्यही भएर हामी ठुला गाडीहरू देख्न सक्दैनौँ। आज रातो प्लेट नम्बरका गाडीहरू मात्र देख्न सकिन्छ भने आज अलिकति बन्दको कारणले जनताहरूको जनजीवन चाहिँ अलिकति आज कष्टकर पनि छ। तपाईँले देख्न सक्नुहुनेछ, यातायातको सुविधा छैन आज। यति बेला म दुर्गा मन्दिरको अगाडि छु। तपाईँले देख्न सक्नुहुनेछ यहाँ जेसिबीले यहाँ खनिरहेको छ। हामी देख्न सक्छौँ यहाँ नाला खन्ने काम भइरहेको छ। आज मैले प्रहरी जिल्ला कार्यालय अगाडिबाट चाहिँ म मादी नदीको पुलसम्म के कति काम भयो, कस्तो हुँदैछ, केही कामहरूको दृश्य देखाउनेछु भने कति काम भयो भनेर देखाउनेछु। मलाई चाहिँ कमेन्ट बक्समा आएर पनि दर्शक श्रोताले भन्नुभएको थियो, अलिकति काम गरेको पनि देखाइदिनु पर्यो, अलिकति भिडियो चाहिँ अलिकति पुरा डिटेल तरिकाले देखाइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर आज मैले प्रयास गरेको छु। हजुरहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्छ फेरि पनि कमेन्ट गर्नुहोला। तपाईँहरूलाई मैले काम गरेको देखिन्थेँ। आज मैले तपाईँहरूलाई तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडिबाट चाहिँ मादी नदीको पुलसम्म के काम कति भयो र कस्तो हुँदैछ र बाटो कतिको सहज छ भन्ने कुराहरू म तपाईँलाई देखाउनेछु। हेर्नुहोस् है त, यहाँ काम भइरहेको छ। यो दुर्गा मन्दिर अगाडिको बाटो हो, दुर्गा मन्दिरभन्दा अगाडिको यो दृश्य देख्न सक्नुहुनेछ। बाटो चाहिँ कस्तो भयो ल हेर्नुहोस् है त। यो अहिले देखिरहेको दृश्य चाहिँ जिल्ला प्रहरी कार्यालय अगाडिको है, तपाईँले देख्न सक्नुहुनेछ। यो दृश्य चाहिँ बाटो चाहिँ यस्तो हुँदैछ है त। ल हेर्नुहोस्, यहाँ चाहिँ नाला खन्ने काम भइरहेको छ। तपाईँहरूलाई म देखाएको छु, यो दुर्गा मन्दिर हो। दुर्गा मन्दिर पनि निर्माण हुँदैछ। हेर्नु त, यति सुन्दर देखिएको छ यो ठाउँ, यति फराकिलो, यति आनन्द छ यो। यति बेला म दुर्गा मन्दिरबाट केही अगाडि र म यो मादी नदीको पुलबाट थोरै पछाडि छु। तपाईँले देख्न सक्नुहुनेछ बाटो कस्तो बन्यो भनेर मैले चाहिँ अपडेट दिइरहेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो बनिरहेको छ। मैले तपाईँहरूलाई केही काम गरेको दृश्य देखाएको छु भने बाटो कस्तो बन्यो भनेर पनि मैले देखाइरहेको छु। यो माथि चाहिँ यत्रो वाल लागेको छ, माथि घरहरू चाहिँ छन्, तपाईँहरूले देख्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई आजको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालयदेखि तपाईँहरूलाई मादी नदीको पुलसम्म लाने प्रयास गर्नेछु। यहाँ नाला बनाउने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यहाँ चाहिँ नाला खन्ने काम भएको हामी त्यो दृश्य देख्न सक्छौँ। त्यो छेउतिरको नाला काटेर फाल्ने ठाउँ यहाँ जेसिबीले खनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर अझै बाँध लगाउन बाँकी नै छ है। यताबाट चाहिँ पुरै यो जाली उठाएर चाहिँ काम भएको छ। हामी ल हेर्नुहोस् है, म दुर्गा मन्दिरबाट भिडियो देखाउँदै देखाउँदै म करिब मादी नदीको पुलसम्म पुग्न लागिसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ। के कस्तो लाग्छ भिडियो फेरि कमेन्ट गर्नु होला, म त्यही अनुसार फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउने प्रयास गर्नेछु। मादी नदीको पुल हामीले अहिले देख्न सक्छौँ। मादी नदीमा फेरि अर्को नयाँ फोर लेनको पुल पनि निर्माण हुँदैछ, त्यसको भिडियो पनि मैले हालेको छु, हेर्नु होला। र फेरि पनि म त्यो भिडियो हाल्ने प्रयास गर्नेछु। अर्को एपिसोडमा फेरि म तपाईँहरूलाई मादी नदीको पुलको विषयमा फेरि केही लिएर आउनेछु। म मादी नदीको छेउमा आइसकेको छु। यो मादी नदीको पुल पनि हामी नजिकैबाट देख्न सक्छौँ। मैले तपाईँहरूलाई भिडियो बनाएर देखाइसकेको छु। आजको भिडियो चाहिँ करिब अन्तिम चरणमा पुगिसकेको छ, तपाईँहरूलाई मैले देखाइसकेको छु। यही नै हो, यहाँ काम चाहिँ भइरहेको छ। हामी काम चाहिँ तीव्र गतिमा देख्न सक्छौँ। तपाईँहरूले हेर्नुभएको यही नै हो। यो मादी नदीको पुल नजिकैदेखि यसरी बाँध उठाएर काम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति ठुलो बाँध उठेको छ, ल हेर्नुहोस् त, यति अल्को छ। काम भएको नै छ। सोध्ने हो भने जनताहरूसँग केही कुराहरू सोध्ने हो भने चाहिँ अलिकति काम चाहिँ तीव्र गतिमा भएको होइन, अलिकति ढिला नै भएको भन्ने कुरा पनि सुन्न सकिन्छ। गुनासोहरू त धेरै नै छ, तर पनि यति बेला हामी सिधा हेर्ने हो भने चाहिँ काम चाहिँ तीव्र गतिमै देख्न सकिन्छ। किन छोटो समयमै दमौली बजारको 6 लेनको बाटो सकिएर पनि अलिकति अगाडि बढिसकेको छ। मैले तपाईँहरूलाई अपडेट दिएको एक महिनादेखि डेढ महिना जति करिब भयो होला। एउटा डेढ महिनाको म स्टार्टिङ पोइन्टदेखि नै तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको छु। त्यही भएर डेढ महिनामा नै यति काम हुनु भनेको त निकै राम्रो हो। यति छोटो समयमा धेरै काम भइसकेको हामी देख्न सक्छौँ। यही नै हो, आज तपाईँहरूलाई भिडियो बनाएर देखाइसकेको छु। आज अलिकति घाम थियो केही समय अगाडि, त्यही भएर मलाई आज निकै गाह्रो भएको छ। त्यही भएर मैले तपाईँहरूलाई आज चाहिँ यति नै गर्न चाहेँ। के कस्तो लाग्छ फेरि सल्लाह सुझाव दिनु होला र फेरि मैले अर्को नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद।